Subscribe and press the bell icon to never miss any update.
सुन्तली धुर्मुसले गरेको काम पनि त नराम्रो थिएन नि। स्टेडियम बनेपछि अन्तर्राष्ट्रिय गेमहरू हुन्थ्यो, देशमा आय आर्जनको वातावरण सिर्जना हुन्थ्यो, देशको आय स्रोत बढ्ने थियो नि त। त्यो उहाँको काम पनि गलत त मलाई कुनै एङ्गलबाट लाग्दैन।
त्यो काम गलत होइन, ठाउँ गलत हो। म भनिरहेको छु के ठाउँ गलत हो।
ए
अब कसैले मुद्दा किन हालिनस् भन्नुभएको छ, कसैले के भन्नुभएको छ, यस्तो विषयवस्तुमा पहिले जनचेतना नजगाइकन मुद्दा हाल्नु हुँदैन, बढी आक्रोशित हुन्छ नागरिक। बुझ्यो नि त। गत वर्ष मैले मुद्दा हालेको भए कति मान्छेले मलाई कुट्थ्यो होला। सर्वोच्च अदालतले नै यो विषयवस्तु बुझेको छैन क्या, उसलाई पनि बुझाउन जरुरत छ। कति साह्रै बुझ्ने मान्छे नेपालमा नभएका भनेर म कोठामा रुन्छु है, मेरो त ओछ्यानमा आँसु आउँछ। धुर्मुस सुन्तलीको त जब अगाडि क्यामेरा आँसु आइहाल्छ के भएको छ मलाई।
स्टेडियम बनाउन खोजेको अब तपाईँ गाई भैँसी पाल्ने प्रोजेक्ट ल्याउनुहुन्छ, यो त फेरि कस्तो कुरो भयो?
विक्रमसम्म 2028 सालमा भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याएको ठाउँमा स्टेडियम बनाउने, युनिभर्सिटीको महत्वै चिनेको छैन क्या मान्छेले है। युनिभर्सिटी भत्काएर रङ्गशाला बनाउनुपर्छ भन्ने नागरिकहरू सबै अन्डर एसएलसीवालाहरू छन्, युनिभर्सिटी टेकेकै छैनन्। हिजो राम्रो गर्यो अनि ताली पड्काउनुपर्छ भनेको छन्। हिजो एउटा मान्छेले राम्रो काम गर्यो भनेर आज पनि राम्रै गरेको हुन्छ है। आजसम्म तपाईँ एउटा राम्ररी मिडिया चलाएर बस्नुभएको छ, भोलि उत्परतिर गल्लीमा गएर मान्छे मार्नुभयो भने तपाईँलाई फेरि होइन यो त मिडिया चलाएको हिजो राम्रो थियो भनेर ताली पड्काइरहने हुन्छ। धुर्मुसलाई पनि त अब अस्ट्रेलिया अमेरिका कतै मिलाइदिउँला भने होला होइन, तर नेपाल त डुब्दैछ नि त, उनीहरू त सुरक्षित हुन्छन्, चलाउनै सकिँदैन।
स्टेडियम बनेर नेपाल डुब्दैछ, एउटा कृषिको त्यो बन्द भएर कहाँ नेपाल डुब्छ? लिम्पियाधुरा लिपुले कालापानी जाँदा त नेपाल डुबेन। यहाँलाई क्यारेट नेपाल.कममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले मसँग एक वर्ष अगाडि अन्तर्वार्ता गर्नुभएको थियो, त्यसमा तपाईँले सुन्तली धुर्मुसको विरोध गर्नुभएको थियो र कृषिको जग्गा चाहिँ यिनीहरूले अतिक्रमण गरेर रङशाला बनाउँदैछन्, यसले चाहिँ त्यहाँ असर पार्छ होइन, त्यहाँ कृषिसँग सम्बन्धित क्षेत्रमा पनि असर पार्ने भयो, यो व्यक्तिगत चाहिँ सुन्तली धुर्मुसले यसो गरे उसो गरे भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर हजुर
त्यतिखेर तपाईँले गाली पनि 10 मुरी खानुभएको थियो।
हजुर
अनि आज लगभग लगभग 50-50मा ल्याइसक्नुभयो, तपाईँका पक्षमा पनि जनताहरू भइसके होइन।
हजुर हजुर।
साँच्चै साँच्चैको हो कि हो कि जस्तो पो पार्नुभयो त तपाईँले। तपाईँ आफ्नो मिसनमा सफल हुनुभयो कि समाजलाई दिन खोजेको जे तपाईँको सकारात्मकता थियो त्यसमा सफल हुनुभयो? केमा खुसी लागेको छ अहिले?
होइन, मलाई चाहिँ सबैभन्दा ठुलो कुरा अब अरू जेसुकै हुनुहोस्, देश सफल भयो भने मेरो खुसी चाहिँ त्यहाँ हुन्छ होइन। तर मैले गत वर्ष पनि के भनेको थिएँ भने मैले भिडियो छोड्नु अगाडि नै म गाली खानै भनेर छोडा हुन्छु के। यसपालि पनि त मैले भिडियो छोडेँ होइन, तर त्यो भिडियो छोड्नुभन्दा अगाडि मलाई गाली आउँछ भनेर थाहा हुन्छ। त्यही गाली गर्ने खालका केही नबुझ्ने नागरिकहरू बढी हुनुहुन्छ भनेर बुझाउनका लागि गरेको हो नि त। मैले बोलिनँ भने त बुझ्नुहुन्न नि त उहाँहरूले, अनि उहाँहरूको गालीसँग डराउनु हुँदैन। हजुरले भन्नुभयो जस्तो अब त लगभग 50-50 जस्तो भइसकेको छ क्या देश होइन। गत वर्ष मैले 90% गाली खाथेँ, अनि 10%का मान्छे पनि कन्फ्युजनमा मात्रै थियो। भनेपछि त यसपालि त होइन, त्यसलाई बचाउनै पर्छ। युनिभर्सिटी देशको एकमात्र युनिभर्सिटी मासेर चाहिँ रङ्गशाला बनाउन पाइँदैन भन्ने त माहौल ठुलो भइसक्यो हो, त्यति छ क्या।
कृषि युनिभर्सिटी।
अनि नेपाल त कृषि प्रधान देश है, अब कृषि प्रधान देशको मुटु भनेको युनिभर्सिटी, त्योभन्दा बाहेक नेपालमा छैन। अनि धेरैले के बुझ्नु भएको छ अझै पनि भने त्यहाँ चाहिँ अब कृषि युनिभर्सिटी बनाउने कि रङ्गशाला भन्नेमा चाहिँ रङ्गशाला भन्नेतिर जानुभएको छ। 50 वर्ष पुरानो एकमात्र विश्वविद्यालय त्यहाँ छ भनेर बुझ्नु भएको छैन। त्यस्तालाई बुझाउने क्रम जारी छ। उहाँहरूले जेसुकै भने पनि म रिसाउँदिनँ होइन।
अनि ठिक छ, कृषिसँग सम्बन्धित युनिभर्सिटी जोगाउन खोज्नुभयो तपाईँले, त्यसमा मेरो विमति रहेन।
हजुर,
तर सुन्तली धुर्मुसले गरेको काम पनि त नराम्रो थिएन नि। स्टेडियम बनेपछि अन्तर्राष्ट्रिय गेमहरू हुन्थ्यो, देशमा आय आर्जनको वातावरण सिर्जना हुन्थ्यो, देशको आय स्रोत बढ्ने थियो नि त। त्यो उहाँको काम पनि गलत त मलाई कुनै एङ्गलबाट लाग्दैन।
त्यो काम गलत होइन, ठाउँ गलत हो। म भनिरहेको छु के ठाउँ गलत हो।
ए
अन्त के अरे युनिभर्सिटीका जग्गा नचलाइकन अर्को भूमिमा बनाउँदा रङ्गशाला बन्थेन र? तर उहाँहरूले आज मात्रै मलाई खबर आएछ, भैरवमा जमिन दिएको रहेछ, यहाँ मैले राखेको छु, व्यक्ति पनि राखेको छु है। भैरवमा दिएको जमिन उनीहरूको नाममा, त्यो रङ्गशालाको नाममा पास गर्ने बेलामा भरतपुर आउनुभएको रहेछ उहाँहरू है। भरतपुरमा पनि युनिभर्सिटीको जमिनभन्दा बाहिर चाहिँ युनिभर्सिटीलाई सट्टापट्टा गर्ने भनेको छ जमिन, बाहिरको जमिनमा बनाउँदाखेरि उहाँहरूको के जान्थ्यो र त्यही युनिभर्सिटीको जमिन फाँट्नु पर्यो। मेरो त प्रश्न यति छ नि है। अनि धेरै नागरिकलाई युनिभर्सिटी भनेको के भनेर नेपालमा थाहा रहन्छ है। मेरो अब जति विरोध गर्ने हुनुहुन्छ उहाँहरू कलेज लेभल टेक्दै नटेकेका मात्रै हुनुहुन्छ, सिधा कुरा होइन। अनि उहाँहरूलाई युनिभर्सिटीको महत्त्वै थाहा छैन है। अर्को कुरा कस्तो छ भने अब जसका चाहिँ छोराछोरी अमेरिका अस्ट्रेलिया सोच्ने बित्तिकै हाँकिन सक्छन्, त्यस्ता व्यक्तिलाई मनोरञ्जन चाहिएको छ यहाँ।
तर त्यस्ता व्यक्ति त मुठीभरि अम्लामा गन्दा पुग्ने हुनुहुन्छ। भनेपछि 3 करोड आजको नागरिक, भोलि बढ्दै नागरिक जाँदाखेरि दसौँ बिसौँ करोड यही भूमिभित्र बस्छ। तपाईँ जमिन थप्नुहुन्छ नेपालमा? थप्नुहुन्न नि, विश्वमा काहीँ पनि जमिन त थपिन्न नि। भनेपछि फर्स्ट प्रायोरिटी केमा भनेर नागरिकले पहिले बुझ्नु पऱ्यो के। अनि कुन चाहिँ चाहिने कुरा, कुन निड भएका नागरिक बढी छन् है। अनि यहाँ त सीमित व्यक्तिहरूको मात्रै हो। अब आवाज अन्तिममा गएर हेर्नु होला, त्यो आवाज बन्द हुन्छ, मैले बोलेको आवाज सफल हुन्छ है। अब कसैले मुद्दा किन हालिनस् भन्नुभएको छ, कसैले के भन्नुभएको छ, यस्तो विषयवस्तुमा पहिले जनचेतना नजगाइकन मुद्दा हाल्नु हुँदैन, बढी आक्रोशित हुन्छ नागरिक। बुझ्यो नि त। गत वर्ष मैले मुद्दा हालेको भए कति मान्छेले मलाई कुट्थ्यो होला। सर्वोच्च अदालतले नै यो विषयवस्तु बुझेको छैन क्या, उसलाई पनि बुझाउन जरुरत छ, न्यायाधीशहरूलाई बुझाउन जरुरत छ है।
सर्व
न्यायाधीशहरूले पनि अलिकति पब्लिकको माहौल पनि हेर्नुहुन्छ। अनि हामीले यसरी बुझाउँदै जाँदाखेरि नागरिकले बुझ्ने वातावरण जुन क्रम हुन्छ उहाँहरूले पनि त्यसरी बुझ्दै जानुहुन्छ विषयवस्तु के रहेछ भनेर। अनि अदालतमा गएर मुद्दा चाहिँ झोसिसकेपछि म बाहिर बोल्न पाउँदिनँ फेरि होइन। अदालतले के फैसला गर्छ गर्छ, त्यहीँ सीमित हुनुपर्छ। तर नागरिकहरूलाई यस्तो हुँदैछ है भनेर मैले चाहिँ मेरो पपुलारिटीका लागि होइन, यो विषयवस्तु नै पपुलर हो है, र त्यहाँ के हुँदैछ भनेर बुझाउने क्रम हो क्या यो चाहिँ। अनि अब नेपालको जस्तो न्यायालय छ जहाँ चाहिँ जसले त्यो जमिन दिएका छन् तिनको आदेशअनुसार फैसला हुन्छ।
सुन्तली धुर्मुसले काम गर्दै गर्दा इनिसियल फेजमै तपाईँले बुझाउनु पर्छ नि, कामको बिचमा गएर बुझाउने अनि त्यसका एडभान्टेजहरू कोर्ने अनि कम्पिटेटिभ माहौल खडा गर्ने, चर्चा कमाउने।
हजुरले त्यो भन्न सुहाउँछ? हजुरकोमा मैले इन्टरभ्यू दिएको 1.5 वर्ष भयो हुन लाग्यो है। अनि अहिले पनि फेरि बेलामा भनिनस् भनेर त हजुरले भन्न मिल्दैन। अनि अरू जनताले त के भनोस् न त, हामीलाई जानकारी दिनु पर्यो नि त।
त्यो त 5 वर्ष अगाडिदेखिको प्रोजेक्ट हो नि त।
धुर्मुसलाई अहिले फोन गरेर सोध्नुहोस्, वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना हाल्दाखेरि यो जमिन भनेर किटन गरेको छैन धुर्मुसले। भरतपुरको वडा नम्बर 14 मा बन्ने रङ्गशाला भनिएको छ। नागरिकलाई त्यसरी ढाँटेर गर्न पाइन्छ? थाहा पाउने बित्तिकै त के धुर्मुसले त्यहाँ कुनै पनि डिपिआर तयार नगर्दाखेरि वरिपरिका मान्छेले युनिभर्सिटीभित्रबाट भनिएको रहेछ, कान्तिपुर नागरिक जस्तामा समाचार आएको रहेछ होइन, जानकारी दिएको रहेछ। मिचाइ के हो त्यो सोध्नुहोस् न, धुर्मुसको मिचाइ किन हो भन्दा उनीहरूको अन्तिम लक्ष्य रङ्गशाला बनाउने होइन, युनिभर्सिटी मास्ने हो के। अनि यता चन्दा उठाइ उठाइ युनिभर्सिटी मासिरहेछ के, कस्तो अचम्म छ कुरा भन्नु त। त्यो चन्दा उठाएको रङ्गशाला बनाउनु होइन, युनिभर्सिटी मास्न हो, बारम्बार भनेको छु मैले।
भनेपछि सुन्तली धुर्मुस बाहिर देखिएको जो आवरण छ नि, सजिलो आवरण होइन, निश्चल आवरण, उनीहरू चाहिँ भित्र ठुलो खतरनाक खेलमा छन् त।
हजुर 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 खेलमा छन्, बारम्बार भनेको छु मैले, उनीहरू कलाकार हुन्, आँसु झार्न जान्दछन्, त्यस्ता व्यक्ति प्रयोग गरिएको छ। अनि
तपाईँलाई एक्टिङ गरेर चाहिँ आँसु झार्न आउँछ कि आउँदैन?
मलाई आउँदैन, मेरो र त्यो देशको युनिभर्सिटी जान लाग्यो भनेर कति साह्रै बुझ्ने मान्छे नेपालमा नभएका भनेर म कोठामा रुन्छु है। मेरो त ओछ्यानमा आँसु आउँछ, धुर्मुस सुन्तलीको त जब अगाडि क्यामेरा आँसु आइहाल्छ के। कसरी हिँड्नु भएको छ चन्दा उठाउन, समाजसेवा गर्न? भरतपुर महानगरपालिकाको नाममा रङ्गशाला टोटल 100% छ, फाइल मसँग छ। गत वर्ष त त्यति पनि थाहा थिएन मलाई, प्रमाण बटुल्दैछु नि त म पनि। अनि भरतपुर महानगरपालिकाको लगानीमा बन्ने पूर्ण स्वामित्व उसमा हुने भनेर लेखिएको फाइलमा धुर्मुस चन्दा बटुल्न जानुपर्छ ठेकदारले? सरकारी काम गर्ने ठेकदारले पैसा सिद्धियो भने सरकारसँग माग्छ के? रियल ठेकदार लगाएको भए मैले हो भने कलाकारलाई ठेकदार बनाउने है, उनीहरूको त स्वार्थ थियो। किन भन्नुहुन्छ भने महानगरपालिकाको लगानीमा बन्ने रङ्गशाला भनेर युनिभर्सिटीको जमिन मास्न त सुरुमै नागरिक सचेत हुन्थे, तर एउटा सेलिब्रेटीलाई दिएपछि त सबैले ताली पड्कायो नि त, त्यसरी छलियो क्या यहाँ है। अनि फेरि धुर्मुसलाई त्यो विवाद सुरुदेखि थाहा छ, धेरै नागरिकले भन्नुभएको छ बेलामा किन नभनिस् भनेर, भनिनस् भनेर। तर 3 करोड नागरिकलाई बुझाउँदै हिँड्ने हाम्रो दायित्व थिएन। जो सरोकारवाला व्यक्तिहरू थिए तिनीहरूलाई त्यो जमिन पहिल्यै सर्वोच्च अदालतमा विवादमा छ भन्ने पनि थाहा छ, धुर्मुसलाई पनि थाहा छ, धुर्मुसलाई त्यहाँ नगएर काम भनेर पनि भनिएको छ। तर बल्मी चाहिँ किन त नि है, देशको युनिभर्सिटी भनेर अब त बुझ्यो नि त, हामीले त भनेको छ, माग गरेको छ, अब भए पनि छोडिदेऊ धुर्मुस। किनभने ती गाडेका पिलरहरू अगाडि नै बढायौ भने ती नेपालीका चियान हुनेछन्, 77 जिल्लाका भन कि 7 प्रदेशका भन ती चियान हुनेछन्। त्यत्तिकै छोड्यौ भने भत्काउनु नपर्ने अवस्था पनि हुनसक्छ। त्यो त भैँसी अनुसन्धान सेन्टर हो, भैँसीको गोठ भयो भने पनि त भयो नि त त्यो जमिनमा, अहिले सिमेन्टले पुरिसकेको ठाउँमा होइन, यत्तिकै छोड्दे त। तर योभन्दा अगाडि बढायो भने त त्यो धुर्मुसले पाप गरेकै हो। अनि भत्काउने नभन्नुहोस् भनेर धेरैजनाले भन्नुभएको छ मलाई।
स्टेडियम बनाउन खोजेको, अब तपाईँ गाई भैँसी पाल्ने प्रोजेक्ट ल्याउनुहुन्छ, यो त फेरि कस्तो कुरो भयो?
विक्रमसम्म 2028 सालमा भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याएको ठाउँमा स्टेडियम बनाउने, अनि सबैले रङ्गशालाको के अरे युनिभर्सिटीको जमिन बाँझो भएको देखिनस् भन्नुभएको छ के।
भैँसी र गाई भन्दा हाम्रो देशमा स्टेडियम बन्यो भने फाइदा हुन्छ नि त दिदी।
ए बाबा, अब यति बुझाउँदाखेरि पनि बुझ्न नसक्ने मान्छेलाई बुझाउने ठाउँ छैन के है। तपाईँले अन्नको दानो नपाएको दिन तपाईँ के खोज्नुहुन्छ? रङ्गशाला भनेको त मान्छेको त तेस्रो आधार आवश्यकता होइन, मनोरञ्जनको साधन हो है। धुर्मुस सुन्तली जस्तालाई मनोरञ्जनै चाहिएको छ, उहाँहरू आर्थिक रूपले सम्पन्न हुनुहुन्छ।
अहिले हामीसँग प्रशस्तै जग्गा छ, कुन सा चाहिँ चामल फल्याएको छ र नेपालमा?
सबै भारतबाट आयातित गर्ने हो।
जमिन बाँझो बसेर केही पनि हुँदैन, चाहिएको दिन प्रयोगमा आउँछ, तर सिमेन्टले पूर्ण भएन नि त कृषि अनुसन्धानको जमिन। त्यहाँमाथि त्यो त घाँसै बाली हो के, घाँस अनुसन्धान केन्द्र पनि त्यही हो, जहाँ पशु छन् नि त्यहाँ घाँस पनि अनुसन्धान हुन्छ। पशु पाल्ने ठाउँमा घाँस चाहिन्छ भनेर त न मेयरलाई थाहा भयो न धुर्मुसलाई, हजुरलाई पनि थाहा रहन्छ, अनि सर्वसाधारण नागरिकलाई के थाहा? अनि नेपालमा सबै साँच्चै भन्नुहुन्छ भने अशिक्षितै अशिक्षित व्यक्ति भएको म अब यो मानेमा भन्छु कि युनिभर्सिटीको महत्वै चिनेको छैन क्या मान्छेले है। युनिभर्सिटी भत्काएर रङ्गशाला बनाउनुपर्छ भन्ने नागरिकहरू सबै अन्डर एसएलसीवालाहरू छन्, युनिभर्सिटी टेकेकै छैनन्। हेर्नुहोस् न, म त हेरिराखेको छु कस्ता व्यक्तिले कस्तो कमेन्ट गर्छन्, कस्ताले ताली दिन्छन्, कस्ताले गाली गर्छन् भनेर तपाईँले पनि निहाल्न सक्नुहुन्छ। मलाई ताली र गाली गरेको ठाउँमा।
तपाईँले कलेक्सन गरेको डाटामा सुन्तली धुर्मुसको पछाडि छन् चाहिँ को?
हजुर, सुन्तली धुर्मुसका पछाडि सबै मूर्खै मूर्ख छन्। एउटा
केपी ओली पनि हुनुहुन्छ।
हुनुहुन्छ, उहाँ त लाग्नु भएको छ त दरै गरेर युनिभर्सिटीमा आस्न लाग्नु भएको छ। देशको शासक हो भने होइन, विश्वका देशले युनिभर्सिटी कस्ता पारेका छन् है, गुगलमा खोज्नु जानु पर्दैन हेर्न। नेपालभित्रका युनिभर्सिटी र अरू देशका जुन कुनै पनि के साधारण युनिभर्सिटी र नेपालको केन्द्रीय युनिभर्सिटी एकै ठाउँमा फोटा राखेर हेर्नुहोस् त कस्तो छ हाम्रो देशको अभिगत। तपाईँ विदेश जानुभयो भने युनिभर्सिटी डुल्न जानुहुन्छ, भ्रमणमा लान्छन्। हाम्रोमा युनिभर्सिटी देख्लान् टुरिस्टले भनेर जोगाउनु पर्ने अवस्था छ के, सबै घारी होइन, त्यो के भन्ने अब जनावर लुक्ने ठाउँ पनि नभनौँ, अब ड्रगिस्टहरू लुक्ने ठाउँ छ के है, ट्यापेहरू लुक्ने ठाउँ नेपालका युनिभर्सिटी भनेपछि अब हामी बुझ्ने मान्छे हुँदा हुँदै त्यो हुन दिनु भएन। नागरिकहरूको पनि अब बुझ्ने क्रम जारी छ। उहाँहरूले मलाई गाली गर्दै गर्दै पनि मैले त्यहाँ बुझाउन पाउने काम जरुरी छ। अनि धेरैजनाले के भन्नुभएको छ भने अब किन जवाब दिइराख्ने अरूले बोलेका ठाउँमा, तपाईँको कुरा जायज छ, त्यस्ता नबुझ्नेहरूलाई जवाब दिन जरुरत छैन भन्नुहुन्छ के। तर मैले त्यहीँबाट जवाब दिएर उहाँहरूलाई बुझाउने क्रम चलाइरहेको छु क्या। मैले बुझेपछि त धेरैजनाले सरी भन्न थाल्नु भएको छ मेसेन्जरमा है, अनि तपाईँहरूलाई देखाउनुपर्छ नि, देखाइदिउँला। अनि म सरी भन्नुभयो धेरैले भनेर ठुलो भएको होइन, बुझ्दैछ है नागरिकले, एक दिन बुझ्छ। अनि म सन्तुष्ट छु मैले
त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा तपाईँसँग सुन्तली धुर्मुसको संवाद भयो कि भएन?
भयो।
कहिले?
उहाँले जब वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना हाल्नुभयो भदौतिर जस्तो लाग्छ मलाई होइन, मिति मैले अहिले बिर्सिएको छु, हेर्नुपर्छ। त्यति बेलामा चाहिँ उहाँले चाहिँ मैले सूचना हालेकै भोलिपल्ट फोन गर्नुभयो है, अनि कुरा गर्नुभएको थियो, तारा दिदी तपाईँले यसो गर्नुभएछ है, मैले यो कुरा आउट पनि गरेको थिइनँ के, मैले तपाईँलाई छोड्नु छोड्नु अहिले छोड्नु भएन, पत्रकार सम्मेलन गरेर छोड्नु, म साथ दिन आउँछु। उहाँले चाहिँ मलाई नेताले डुबाएछन् भन्नुभयो के, नेताले डुबायो भने हिजो हो, आज त तपाईँलाई मैले जानकारी दिएको छु नि त, 17-18वटा पोइन्ट त्यहाँ किन चाहिँ बेठिक छ भनेर ठाउँ लेखेर दिएको छु उहाँलाई होइन, यति यति कारणले तपाईँको काम गरे गलत छ है भनेर लेखेर दिएपछि त अब त बुझ्नुभयो नि त, मलाई नेताले फसाएछन् भनेर पत्रकार सम्मेलन गर्नु, म आउँछु भरतपुर होइन, मिलेर गरौँ भन्दा किन मान्नु भएन? 6 महिना लुक्नुभयो, फेरि पैसा उठाउनु थाल्नुभयो भनेको त उहाँले त समाजसेवा गरेको होइन, व्यवसाय गर्दै हुनुहुन्छ, उहाँको व्यवसाय हो चन्दा सङ्कलन गर्ने है। अनि मान्छेले हिजो राम्रो गर्यो अनि ताली पड्काउनुपर्छ भनेर चाहिँ हिजो एउटा मान्छेले राम्रो काम गर्यो भनेर आज पनि राम्रै गरेको हुन्छ है। आजसम्म तपाईँ एउटा राम्ररी मिडिया चलाएर बस्नुभएको छ, भोलि उत्परतिर गल्लीमा गएर मान्छे मार्नुभयो भने तपाईँलाई फेरि होइन यो त मिडिया चलाएको हिजो राम्रो थियो भनेर ताली पड्काइरहने हुन्छ हो। त्यसरी काम अनुसारको फल पाउने हो। धुर्मुस अहिले रुँदै हिँड्नु भएको छ। अब चाहिँ मलाई लाग्छ धुर्मुसको भित्री आत्मा पनि रोएको छ, अब चाहिँ बनावटी रुवाई होइन। किन भन्नुहुन्छ भने मैले गडबडी नै गरेको छु भनेर। अब आयो नि त माहौल फेरियो नि,
उसले जानी जानी गरे गडबडी कि नजानिकन गरे त्यो?
जानेर गरेको। सबै नागरिकले यहीँबाट बुझ्नुहोस्, धुर्मुसले सुरुका दिनदेखि जानेर गरेको गडबडी हो होइन। अब चाहिँ उहाँलाई चाहिँ जानी जानिकन नागरिक पेलेकोमा अब गाली आउन थाले, अब पछुतो बढ्छ, अब उहाँलाई बढ्छ। र यस्तै गरेर चाहिँ यही तरिकाको ढिपी गरेर एक करोड चाहिँ नागरिकको पसिना ल्याएर बालुवामा खन्याउने काम गर्नुभयो भने उहाँलाई कुनै दिन नागरिकले आफै जेल हाल्छन्, हिसाब खोज्छन्, अब एक एक रुपियाँको हिसाब खोज्छन् नागरिकले। त्यो ठाउँमा म आफै पनि पुर्याउन सक्छु। अब बुझ्दैछ नागरिकले। मलाई फोन गरेर साउदीबाट है, अब फोन दुबई कि साउदी भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ भन्नुभएको थियो साँच्चै नबुझिकन हामी कति बेडा पाएछौँ, टिम हुन्छ अरे उहाँ पनि नेपालीहरूको, अनि जसले यहाँबाट फोन गरेर त्यहाँको एउटा नेता हुन्छ त्यहाँ पनि, अनि त्यो नेतालाई चाहिँ ल पैसा उठाउनु पऱ्यो फलानु कामको लागि, अनि उसलाई दिनु पऱ्यो भने चाहिँ गरेर पैसा उठाइहाल्ने, बाध्यताले उठाउने, रहरले होइन है। अब साउदीमा भएको नेपाली टिम भनेर चाहिँ कुनै समाजको नाम राखे, अनि त्यहाँ चाहिँ ल तैँले यति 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 हाल्नुपर्छ भनेर चाहिँ हाल्नै पऱ्यो के। अनि घरमा जान छोराछोरी भोका राखेर त हामीले त कहाँ खनाएका रहेछौँ भने त तपाईँले आँखा खोलिदिनु भयो भन्ने मान्छे पनि निस्किया छ नि त। अब चन्दा आतङ्क रोकौँ भनेर मैले बोलेपछि धेरैजना चन्दा उठाएर समाजसेवा गर्न पल्केका व्यक्तिहरूको मुटुमा ड्याङ्ग्रो बजेको छ है। अनि सामाजिक सञ्जालमा मेरो बदनाम गर्दै हुनुहुन्छ कोही कोही दिदीबहिनी, कोही कोही दाजुभाइहरूले होइन।
अब उहाँहरूको चाहिँ पेसा हट्ने भयो क्या यहाँबाट। एउटा व्यक्तिको खल्तीबाट पैसा लुट्यो, ल्यायो, अनि युट्युबमा चाहिँ आफू खिच्यो, कसले पैसा हाल्यो, त्यो पैसा दिने मान्छेको छाया छैन, नाम छैन, होइन? साउदी अरेबियाबाट यति, कतारबाट यति भन्दा भएको छ उहाँहरूको, एक एक हिसाब देखाउनु परेको पनि छैन। हिसाब देखाउँदा पनि के भयो त भन्दा त अर्को व्यक्तिको पसिना ल्याएर त्यो व्यक्ति समाजसेवी भएर नाम देखाएको छ नि। त्यस्ता व्यक्तिहरूलाई ठुलो चाहिँ अहिले चाहिँ डिस्टर्ब भएको छ क्या मेरो यो अभियानले गर्दाखेरि। अब त त्यो रामपुर कृषि क्याम्पसको जग्गाको कुरा मात्रै भएन, युनिभर्सिटीको जग्गाको कुरा मात्रै भएन, त्यो युनिभर्सिटीको मुद्दालाई टेकेर त देशभरिका युनिभर्सिटी खोतल्नु पर्नेछ। अब मैले आह्वान पनि गरेको छु अब हजुरहरूलाई, टियुको काठमाडौँभित्र भएको किर्तिपुरमा भएको चाहिँ युनिभर्सिटीबाट 1200 रोपनी जग्गा हिँडमिनो भएको छ, त्यो खोजी गरिदिनुहोस् न। अब त्यस्ता कुरा खोतलिन्छन्, ठुला ठुला शासकहरू डराउँछन् यहाँ, उस्तै पऱ्यो भने हामीलाई बाटा बाटामा सिध्याउन पनि सकिन्छ, तर त्यो तँलाई सिध्याए हुन्छ भन्नुहुन्छ नि मान्छेले, मलाई सिध्याए हुन्छ अब केही पनि हुँदैन, किनभने यस्ता कुरा खोजी गर्नका लागि अब लाख जन्मिसक्नु भएको छ क्या है।
टियुको
तर हामी चुप लाग्नु हुँदैन, मान्छेका डरले गालीले गर्दाखेरि चुप लाग्नु हुँदैन।
यो चाहिँ अर्को प्रोजेक्ट तपाईँको, यो टियुको 1200 रोपनी जग्गा मिचिएको छ।
यसैमा प्लस आउँछ, धेरै मान्छेको मुटुमा ढ्याङ्ग्रो बजेको छ। त्यो युनिभर्सिटीको जग्गा मुद्दामा लगिसक्दाखेरि टियुभित्रको अरू जग्गा खोजी गरिनेवाला छन्। म फाइल सङ्कलन गरिरहेको छु, मसँग भएको फाइलमा अरू धेरै जग्गाका विवरणहरू छन्। यही काठमाडौँको टियुको जग्गाले, टियुको जग्गा 200 रोपनीमा नेकपा एमालेका नेताहरूको बोर्डिङ छ, ल्याबोरेटरी बोर्डिङ भनेर, त्यहाँ गएर हेर्नुहोस् है। त्यहाँ चाहिँ सुभाष नेमाङका श्रीमती अनि के श्रेष्ठ एमाले
सुभाष नेमाङको श्रीमतीले मिचेको छ त्यहाँ जग्गा,
छ टियुकै भवनमा निजी बोर्डिङ चलाइएको छ के। अनि लिटिल एन्जल चलाउने एकजना हुँदो रहेछ श्रेष्ठ है।
श्रेष्ठजी।
अब उहाँ हो त्यो जग्गा खोतलिन्छ, अनि उहाँहरूको आँखामा म पनि तारो परिरहेको छु।
उहाँले पनि गडबड गर्नुभएको छ,
किन नगर्ने त? टियुको सरकारी केन्द्रीय युनिभर्सिटीको जग्गामा बोर्डिङ चलाउन पाइन्छ? हाम्रो प्रधानमन्त्री कस्तो भन्नुहुन्छ भने यही हप्ताभित्र एउटा आमा समूह के को कार्यक्रममा जानुभएछ महिलाहरू भएको ठाउँमा, अनि छोरी जातिलाई चाहिँ सरकारी स्कुल, छोरालाई चाहिँ बोर्डिङ। प्रधानमन्त्रीले बोल्ने त्यही हो। के भनेको? छोरीलाई चाहिँ स्तरयुक्त पढायो, छोरालाई नराम्रो पढायो भनेको। सरकारले सरकारी स्कुल पढाउ भन्नुपर्ने ठाउँमा छोरी किन हेप्नुहुन्छ? छोरीलाई चाहिँ सरकारी स्कुल, छोरालाई बोर्डिङ भनेर प्रधानमन्त्री बोल्ने त्यस्तो छ नि त।
अनि त्यस्तो भन्नुभएको छैन सायद उहाँले। उहाँले चाहिँ छोरीलाई पनि छोरासरह व्यवहार गर्नुपर्छ भन्नुभयो।
छोरीलाई पनि छोरा सरह व्यवहार गर्नुपर्छ, तर छोरीलाई चाहिँ सरकारी स्कुल पढाउँदैछौ, छोरालाई चाहिँ बोर्डिङ, छोरालाई माया गर्दैछौ भनेर प्रष्ट बोल्नु भएको छ। भिडियो खोजेर हेर्नु होला है।
त्यो त हो।
देशको प्रधानमन्त्रीले नै सरकारी स्कुल बिकामेछ भनेर राखेको छ के। अनि म लजाएर हिँड्दिउँ अब? अनि युनिभर्सिटी चिन्छन्? अन्डर एसएलसी प्रधानमन्त्री छन्, युनिभर्सिटी चिन्छन्? चिन्दैनन् नि। उनीहरूको त पार्टी कार्यकर्ता छन्। अब ती झोलेहरूलाई त चुनाव आउनुभन्दा अगाडि दुईवटा सो मात्रै गेम खेलाइदियो त्यहाँ क्रिकेटको भने त बराबर दुई तिहाई भोट आउँछ, प्रचण्डको पनि आउँछ, केपी ओलीको पनि आउँछ। त्यस्तो बनाइएको त्यो चाहिँ पासो हो के, भोटको पासो हो त्यो।
भनेपछि सुन्तली धुर्मुसलाई प्रचण्ड, रामबहादुर थापा बादल स्थानीय त्यहीँको गृहमन्त्री पनि हुनुहुन्छ अहिले, केपी ओली, उहाँहरू सबैको सहयोग छ।
हजुर, ठुला ठुला राष्ट्रघाती नेताहरू जतिको सहयोग छ, सरकारको सहयोग छ, मैले बुझिसकेको छ है। अनि मलाई मुद्दा लगाइनुहोस् भन्नुहुन्छ, म मुद्दा लाउन जाँदाखेरि उनीहरूले हराइदिन्छन्। हिजो सरकारी उद्योगलाई व्यक्तिको नाममा नदिने भनेर मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले व्यक्तिकै नाममा दे सरकारलाई भनेर सरकारलाई जिताइदियो भनेपछि आज त्यो पनि त फेरि धुर्मुसकै नाममा दे भन्ने होला होइन, धुर्मुसको नाम पनि छैन। अनि एउटा युनिभर्सिटीको स्वायत्त युनिभर्सिटी, स्वायत्त निकायको जग्गा चाहिँ महानगरपालिकाको नाममा आउँदैछ त्यहाँबाट, उनीहरूले मुद्दा जिते भने होइन। यही सत्ता हुँदा किन म मुद्दा लडेर हिँड्छु? अहिले जनचेतना राम्ररी जगाउने हो। उस्तै पऱ्यो भने भोलि नागरिकहरूले यस्तै एजेन्डाले गर्दाखेरि यो सत्ताले सत्ताच्युत हुनुपर्ने अवस्था पनि आउँछ, त्यसमा पनि म ढुक्क छु। यो व्यवस्थाले गर्दैन, यो व्यवस्थाले युनिभर्सिटीहरू पनि बचाउँदैन। नेपालभरिका अरू सरकारी जमिनहरू हेर्नु न, सरकारी जमिन बालुवाटार, ललिता निवास आदि इत्यादि मैले अब सुरु सुरुमा बोलेको थिइनँ, पत्रकार सम्मेलन गरेको थिइनँ।
अदालत गयो भने तपाईँ हार्नुहुन्छ, त्यसैले तपाईँले पब्लिक स्पिकिङको माध्यमबाट उनीहरूलाई
म हार्दिनँ तर हराउँछन् है। फाइलको नाममा कानुनी आधारमा 100% म ठिक छु है। म बेठिक थिएँ भने त धुर्मुसले थुनिसक्थे क्या मलाई, अहिले रेणु दाहालले थुनिसक्थे होइन, तर उनीहरूको भित्री संयन्त्र छ नि त। अब धुर्मुसले काम के गरौँ भनेर पोहोर सोद्धाखेरि पनि अदालतमा कुरा गरिसके, खुरखुरु अगाडि बढाउनु भनेको रहेछ भनेर एकजना पत्रकारले मलाई ल्याएको विषय हो यो। भनेपछि मुद्दै नपरिकन सल्लाह मिलाइसक्ने अदालत छ भने चाहिँ म मुद्दा लड्न कसरी जान्छु त नि? आँखा बढी फुल्यो।
ए भनेपछि यो सारा संयन्त्रबाट तपाईँ पूर्व जानकारी राख्नुहुन्छ।
मैले सोचेको यति हो, अहिले जनचेतना जग्गाको मुख्य कुरा के भने फजुल खर्च नगर, तिमीहरूले गरेको खर्च भोलि भत्किन्छ है।
अब त्यहाँ त करोडौँ रुपियाँ लगानी भइसक्यो, त्यसको के हुन्छ?
10 खर्बको आम्दानी जोगाउनको लागि, 10 खर्बको सम्पत्ति जोगाउनको लागि 50 वर्ष पुरानोदेखि चलिरहेको युनिभर्सिटी, देशको एक मात्रै युनिभर्सिटी बचाउनको लागि करोड मास्न के भयो त? तर त्यो करोड फुटाएको दिन धुर्मुसले पैसा तिर्नुपर्छ। अब मैले भनिसकेको छ, भरतपुर महानगरपालिकाको मेयरले र धुर्मुसले व्यक्तिगत लगानी तिर्नुपर्छ। त्यहाँ नागरिकहरूको एक एक पैसा एक एक रुपियाँ गनेर तिर्नुपर्छ।
रेणु दाहालले पनि तपाईँले बडा एउटा महत्त्वपूर्ण कुरा अघि गर्नुभयो कि सुन्तली धुर्मुसलाई जेलै पठाउँछु भन्नुभयो, सम्भव छ त्यो?
कुरा बुझाउँदा उजुर हाल्दा उजुरको सुनवाई नगरिकन जनताको चन्दा बटुल्दै हिँड्ने मान्छेलाई लगाउनु परेन। त्यहाँमाथि अर्को चन्दा उसलाई कस्तो गैर कानुनी। एउटा कुरो त चन्दा सिधै गैर कानुनी विषय होइन, कानुनी होइन चन्दा उठाउन। अर्को कुरा चाहिँ भरतपुर महानगरपालिकाको लगानीमा बन्ने भनेर कागजमा लेखिएको रङ्गशालामा धुर्मुस मागी खान हिँड्नुपर्छ। भरतपुर महानगरपालिकासँग पैसा उठाउने हो धुर्मुसले है। बारम्बार भनेको छु मैले, धुर्मुस ठेकदार मात्रै हो है। ठेकदारले चाहिँ काम पुरा भएन भने चाहिँ ठेक्का दिने उसलाई चाहिँ
बिचरा उसले त देश र समाजको लागि एउटा चाहिँ समाजसेवा, तपाईँले ठेकदार बनाइदिनु भयो सुन्तली धुर्मुसलाई।
ठेकदार हो क्या। त्यहाँ सुन्तलीको धुर्मुसको नामै छैन होइन। ठेकदारको सम्झौता छ होला, म त्यो जान्दिनँ होइन। तर भरतपुर महानगरपालिकाको लगानीमा बन्ने भनेर लेखिएको रङ्गशाला मैले जानकारी दिएँ। पहिले त उहाँले आफू काम गर्नुभन्दा पहिले त्यो कुरा खोजी गर्नु पर्थ्यो होइन। थाहा पाइसकेपछि पनि किन चन्दा उठाउन हिँड्नुहुन्छ त? उहाँलाई आवश्यकतै छैन त्यो चन्दा उठाउन भनेको त उहाँले त पपुलारिटी कमाउनका लागि अब बदनाम सुरु गर्नुभएको छ। हामीले बारम्बार बुझायौँ, उहाँको पनि इज्जत बचाइदिन खोजेका थियौँ होइन। काम बेलामा छोड्नुभएको इज्जत बच्थ्यो। अब उहाँले अब गरेको क्रम भनेको उहाँले आफ्नो बदनाम गरेको हो। अब मतलब छैन।
तपाईँसँग भएको डेटा अनुसार सुन्तली धुर्मुसले कति पैसासम्म उठाए त अहिलेसम्म?
मलाई त उनीहरूले डाटा बुझाएका छैनन्, त्यसरी म जान्दिनँ।
होइन होइन,
तर पैसा उठाइ हेर्नु न, स्कुल जाने विद्यार्थीको टिफिनको पैसा, वृद्ध वृद्धाको वृद्ध भत्ता, अब त झन् यस्तो ठाउँ भेटाएछन् कारागारमा थुनिएका कैदीको पैसा के चन्दा पनि समाजसेवा पनि। ती कैदीको घर जीवन कसरी बित्या होला? एउटा युवालाई लगेर, बाउलाई लगेर, आमालाई लगेर कारागारमा थुनिएको हुन्छ, तीबाट पैसा उठाएर रङ्गशाला बनाइदिने सरकारका नाममा, त्यही हो समाजसेवा।
भनेपछि रेणु दाहाल, सुन्तली धुर्मुस यी सबै जेल जान लायक काम गरे यिनी तिनैले होइन?
हजुर
तपाईँले त्यो कुरा उजागर गरिदिनु भयो, तर उनीहरू त शक्तिशाली छन्।
हजुर।
अब
छोडेनन् भने यो एजेन्डामा धुर्मुस मात्रै होइन, रेणु दाहाल मात्रै होइन। रेणु दाहालहरू त उनीहरू त यहाँबाट सत्ताच्युत भइसक्दाखेरि इन्डिया गइहाल्छन् नि है। हुन त होला धुर्मुसलाई पनि त अब अस्ट्रेलिया अमेरिका कतै मिलाइदिउँला भने होला होइन, तर नेपाल त डुब्दैछ नि त। उनीहरू त सुरक्षित हुन्छन्, चलाउनै सकिँदैन।
स्टेडियम बनेर नेपाल डुब्दैछ, एउटा कृषिको त्यो बन्द भएर कहाँ नेपाल डुब्छ? लिम्पियाधुरा लिपुले कालापानी जाँदा त नेपाल डुबेन।
युनिभर्सिटी भनेको चाहिँ एउटा मन्टेश्वरी होइन के, एउटा बोर्डिङ स्कुल होइन के, जुन चाहिँ नेपालमा फेरि एउटा मात्रै छ, त्यो मास्ने बित्तिकै सम्भवै छैन।
होइन, त्यो युनिभर्सिटी त्यहाँ हुँदाखेरि नेपालमा कुन सा चाहिँ कृषि क्रान्ति भएको थियो, के चाहिँ उत्पादन बढाएको थियो र?
त्यो
सबै वैदेशिक रोजगारमा गएर डामाडोलै थियो।
त्यहाँको सामानले कति फाइदा गरेको थियो देशलाई भनेर तपाईँहरू यहाँ कोठामा बसेर किनेर खानेले थाहा पाउनुहुन्न के? किनेर खाने सामान कहाँबाट आएको छ? प्याकेट खोजेर हेर्नु भएको छ आजसम्म है? 2 वर्ष अगाडिसम्म नेपालभित्रका प्याकेट आउँथे, अहिले सबै जापानका, इन्डियाका, अमेरिकाका प्याकेट आउँछन् होइन। मेथी जापानबाट आउँछ, म्यानमारबाट आउँछ मेथी, बेसार नेपालमा है। अनि युनिभर्सिटीको महत्त्व तपाईँहरूलाई जुन दिन अन्न ठप्प बन्द आउँछ नेपालमा त्यो दिन थाहा पाउनुहुन्छ। त्यो दिन त त्यो सिमेन्टेड गरेको जमिनमा त फेरि खेती हुँदैन नि त खेती लाउने जमिन होइन त्यो, भैँसी अनुसन्धान केन्द्र भनेर डिपिआरमा छुट्याएको जमिन छ क्या। अर्को कुरा पहिल्यै सर्वोच्च अदालतमा मुद्दामा छ त्यो जमिन,
कुनै समय प्रचण्डजीले पढ्नु भएकै युनिभर्सिटी हो नि त्यो बिएससिएजी।
त्यही भएर त उनलाई प्रयोग गरियो त। त्यहीँ पढेको विद्यार्थीलाई उसले गरेपछि त्यहाँ प्रश्न चिन्ह खडा हुँदैन, इन्डियाको रणनीति के। अनि उसको ज्यान अलि राम्रो छ, सबैले उसले देख्ने बित्तिकै ताली पड्काइदिन्छन्, भाषण राम्रो छ भनेर इन्डियाको चाहिँ यो चाहिँ 22-25 वर्ष अगाडिदेखिको रणनीति हो। नेपालमा पञ्चायती व्यवस्था अन्त्य गरिए, त्यही सिध्याउनको लागि नेपालमा इन्डियाले ठुलो, सबैभन्दा ठुलो कृषिको व्यापार लिनु छ। अनि उनीहरूले के गरे भन्दा त्यहीँको विद्यार्थीलाई इन्डिया लगे अनि 12 वर्ष तालिम दिए। के के गर्ने त भन्दा नेपालबाट यो यो नष्ट गर्ने भनेर नेपालमा 20,000 मान्छे मार्न लगाएर नेपालका ठुला ठुला सम्पत्ति नष्ट गर्न प्रचण्डलाई तालिम दिए। अनि त्यही थियो नेपालको सबैभन्दा मुटु, त्यहीँको संसद बाबुलाई अनि मेयर छोरीलाई बनाएर यति राम्रो ग्रान्ड डिजाइन बनाएर त्यो युनिभर्सिटी नष्ट गरिएको छ है। त्यो कुरा चाहिँ अब म मुटु हुने र नेपाली मनमाया हुने मान्छेले चाहिँ बुझाएपछि बुझ्नुपर्छ। अहिलेसम्म थाहा थिएन भने पनि त्यहाँ चाहिँ त्यही युनिभर्सिटी सिद्ध्याउनका लागि प्रचण्डलाई र मेयर रेणु दाहाललाई संसद र मेयर बनाएर पुर्याएकै हो।
अब यो तपाईँले खडा गरेको जो विवाद छ यसले त सुन्तली धुर्मुसको चरम बदनाम गरेर सिद्ध्याउने जस्तो देखियो।
यस्तो हो नि त, मैले गरेको बदनाम होइन के, उहाँले आफै गर्दै हुनुहुन्छ त मैले के गरिदिने त? उहाँहरूले गरेका कर्तुत मैले ढाकछोप गर्दै हिँडिदिने, गरिदिँदै हिँड्ने।
बुझ्नु पर्यो नि त। अब यति गरेपछि त तारा बरालले भनेको कुरा के हो भनेर प्रश्न चिन्ह ठडाउनुपर्छ, मलाई कारवाही गर्नुपर्छ कि म यति यति आधारले म ठिक छु भन्नुपर्छ। तर मैले एउटा कुरा के भनेको छ भने कानुनी रूपले धुर्मुसले मैले ठिक काम गरेको छु भनेर प्रमाणित गराएर मात्रै हुँदैन, त्यो युनिभर्सिटी बचाउनुपर्छ। यदि कानुन नै अहिले लुकाएर रेणु दाहालले धुर्मुसलाई जमिन दिन पाउने बनाइएको रहेछ, स्वायत्त निकायको जमिन चाहिँ मेयरको मोनोपोलीमा चलाउन पाउने बनाइएको रहेछ भने त्यो कानुन संशोधन गरिन्छ, तर रङ्गशाला बनाउन दिइँदैन।
तारा बरालजी, तपाईँ आफ्नो जुन यात्रा छ त्यसलाई युद्ध विराम गर्नतर्फ हुनुहुन्न, तपाईँ युद्ध लड्ने पक्षमा देखिनुभयो।
म युद्ध नै लड्ने हो।
किनभने 1.5 वर्ष अगाडिदेखि बोलेको बोले हुनुहुन्छ, अहिले झन् विकराल रूप लिइसक्यो।
मैले चाहिँ हामीले उजुर हालेपछि धुर्मुस चुप लागेका होलान् भन्ने ठानेको थिएँ कि, तर उनको त दाउ त फेरि मेरो
यो तारा बरालले के नै गर्छ र होस् भनेर काम।
हो। तर मैले के भनेको छु भने सत्य बोली एकजना बोले पनि सत्य हुन्छ के, माहौल चाहिँदैन होइन। 3 करोडै बोल्दाखेरि मात्रै सत्य कुरा भन्ने त हुँदैन नि त।
त्यही त, तपाईँ एजीको स्टुडेन्ट पनि होइन, त्यहाँ त प्रचण्डजी पढ्नुभएको होइन, उहाँलाई बढी माया हुनुपर्ने युनिभर्सिटीको, तपाईँलाई कसरी बढी माया लाग्यो क्या, त्यो चाहिँ बुझ्दिनँ मैले।
यस्तो हो नि त, अब जसले त्यही परीक्षण गरेर विदेशको नागरिकता लिएर बसेको व्यक्ति छन् नि, तिनीहरूलाई माया हुँदैन के। नेपालका सबभन्दा ठुला देशका शासकहरू जतिले चाहिँ विदेशी नागरिकता लिएपछि उनीहरूका छोराछोरी नेपालमा राख्नुपर्ने बाध्यतै नभएपछि होइन, उनीहरूलाई त डङ डङ कुर्सी दिने प्रभुहरूलाई जे भन्छन् त्यो मान्ने हो के, कुर्सी दिने प्रभुहरूले भनेको मान्ने हो होइन। तर यहाँका 3 करोड नागरिकको लागि भोलि आधारशिला कसले बनाइदिने त है? अनि म एजी नै पढेको मान्छे चाहिँदैन के, युनिभर्सिटी भनेर मैले चिनेको छु। फेरि अर्को कुरा म कसरी सम्बन्धित छु भन्नुहुन्छ भने एउटा कुरा म चितवनको स्थानीयवासी।
होइन, कतिपयले यस्तो पनि शङ्का गरेका छन्, हजुरलाई म प्रश्न राखिहाल्छु, यो सुन्तली धुर्मुस धेरै हिट भयो र तारा बराल न्यू स्पिकर, अनि उहाँ स्पोन्सर्ड हुनुभयो कतैबाट, अनि उहाँलाई तलाएरै छोड्ने एउटा प्रोग्राम लिएर आउनुभयो, अनि त्यसपछि आज सफल हुँदै हुनुहुन्छ भनेर पनि बोल्नुभयो क्या।
हजुर हजुर, यस्तो हो, मलाई कसैले परिचालन गरेका छन् भनेर तपाईँहरूले हेर्ने होइन होइन। मूर्खहरूले त्यसरी हेऱ्यो भने पनि म बोलेको विषयवस्तु हेर्नुहोस् न, म चर्चामा आएको होइन के, अहिले विषयवस्तु चर्चामा आएको हो है।
विषयवस्तुसँगै तपाईँ पनि जस्तै रङशालासँगै सुन्तली धुर्मुस चर्चामा आए होइन, रङशालासँगै तपाईँ पनि उनीहरूको विरोध गरेरै सँगै त्यो एग्रिकल्चर युनिभर्सिटी सेभ गर्ने नाममा तपाईँको पनि एउटा पात्र तारा बराल पनि त एउटा चर्चित भयो नि त।
म आज जन्मे व्यक्ति त होइन नि त। हजुर हजुर, यस्तो हो नि त, चर्चा भने नेगेटिभ र पोजिटिभ हुन्छन् होइन। अहिले म गाली बटुलिरहेको छु, गाली बटुल्न मेरा लागि फाइदाजनक थियो र, तर देशका लागि फाइदाजनक छ है।
त्यही त, तपाईँको घरमा तपाईँको छोराछोरीले आमा यो त यस्तो यस्तो आइरहेछ भन्नुहुन्छ।
अनि मेरो चर्चा धेरैले भन्नुहुन्छ, कतिजनाले भिडियो मेटा मेटा भन्नुभएको थियो अस्ति, परिवारले होइन है, बाहिरको मान्छेले होइन दिदी तपाईँ त आश गरेको कति भोलि के गर्नुहुन्छ होला भनेको थियो, यति धेरै गाली भयो, तपाईँ जस्ता मान्छेले गाली खानु भएन मेटाइदे है। मैले गएको के अरे मैले खाएको गालीमा कसैले चित्त नदुखाइदिनु। साँच्चै भन्नुहुन्छ भने मलाई यो विषयमा हाँस्न मन छैन, अहिले तपाईँसँग हाँस उठ्यो है। तर के हो भने ती गाली गर्ने व्यक्तिहरूले बुझ्नु जरुरत छ के, बुझ्ने क्रम जारी छ। गाली खाइन्छ यस्ता विषयमा, नेपालमा देशका लागि बोल्ने विषयले गाली बोल्दाखेरि गाली खाइन्छ, त्यो थाहा छ। नेपालमा म पागल हुन्छु, महावीर पुन पागल हुन्छन् है, कुलमान घिसिङ पागल हुन्छन्, डाक्टर गोविन्द केसी पागल हुन्छन्, त्यो थाहा छ नि त मलाई। तर मैले गाली खान्छु भनेर नबोल्दा नबोल्दै त्यत्रो युनिभर्सिटी मर्छ भने है,
होइन, तपाईँले सुन्तली धुर्मुसलाई देख्दाखेरि, उनीहरूको प्रोग्राम हेर्दा, उनीहरूको कन्सेप्ट हेर्दाखेरि उनीहरू त रोएर कराएर देश विकासै गर्नतर्फ लाग्छ नि त उनीहरू त।
यस्तो हो के त्यो विकास हो कि विनाश हो? 10 खर्बको सम्पत्ति मासेर 3 अर्बको बनाउनु विकास हो? तपाईँ भन्नुहुन्छ नि, म चाहिँ भन्न सक्दिनँ।
सुन्तली धुर्मुस रुँदाखेरि तपाईँलाई चित्त दुखेन
दुख्दैन, मलाई हाँस उठ्छ, मलाई हाँस उठ्छ।
हो?
सुन्तली र धुर्मुस रोयो भने अब त झन् दिनदिनै हाँस उठ्छ। कारागारका कैदीको पीडा कस्तो हुन्छ होला र त्यहाँ गेटमा गएर रुने भन्नु त है, जता क्यामेरा त्यतै रुने।
भनेपछि सुन्तली धुर्मुसको रुवाई चाहिँ गोहीको आँसु हो।
गोहीले नक्कल पारेर रुन जान्दैन के, गोहीले त आएको आँसु झार्छ, बेलामा रुन्छ। धुर्मुस र सुन्तली भनेका कलाकार हुन्, जुन बेला क्यामेरा अगाडि आउँछ त्यही बेला रुन्छन्। अनि कलाकार अगाडि आएका बेला रोएको देख्ने बित्तिकै पैसा झार्न थाल्नुभयो भने त फिल्म हलभित्र पस्नुहुन्छ त तपाईँ त नङ्गेर निस्किनुहुन्छ नि त रित्तै। फिल्म हलभित्र त जोसुकै रुन्छ नि त पर्दामा होइन, पर्दामा रोकाउनु उनीहरू ओरिजिनल रुन्छ। राज्य छैन, भोट हालेका जनप्रतिनिधि छैनन् र धुर्मुस रुँदै हिँड्नुपर्छ, जबकि नगरपालिकाको नाममा रङ्गशाला छ। नाटक हो त्यो सबै, मैले पहिल्यैदेखि भनेको छु।
सुन्तली धुर्मुस ठेकदार,
ठेकदार हुन्, ठेकदार हुन्, नाटक हुन्, सुरुदेखि बुझेर।
प्रोजेक्ट नगरपालिकाको प्रयोग भएका छन् सुन्तली धुर्मुस चन्दा उठाउनको निम्ति, जसले अन्ततगत कृषि युनिभर्सिटीलाई ध्वस्त बनाउँदैछ।
अनि धेरै नागरिकले बेलामा किन बोलिनस्? चन्दा उठाएर ध्वस्त गर्दैछन्। रङ्गशाला बनाएको भए अरू जमिनमा बनाउँथे, उनीहरूले चाहिँ युनिभर्सिटी मास्नकै लागि भनेर चन्दा उठाएको हो होइन, ध्वस्त बनाउँदैछन्। र धुर्मुस र सुन्तलीलाई सुरुदेखि थाहा छ, काम थाल्नुभन्दा अगाडिदेखि थाहा छ। काम गर्नका लागि पुराण सम्याएको बेलामा चाहिँ पुराण लगाउनका लागि जमिन सम्याएको बेलामा मैले पत्रकार सम्मेलन गरेको छु, अख्तियारमा हालेको छु, सुरुदेखि थाहा छ। एकरो घमण्ड गरेर धुर्मुसले व्यवसाय चलाइरहेका छन्, पपुलारिटी कमाउन खोजिरहेका छन्। तपाईँहरू अब चाहिँ तपाईँहरूले नफसाउनुहोस्। अन्तिममा मैले भन्न चाहेको कुरा, अब भनेको तपाईँहरूले फेरि पैसा हाल्नु भने तपाईँहरूको फस्ने हो। त्यो त्यहाँ चाहिँ रङ्गशाला नरहेका दिन तपाईँहरू नरुनुहोस्, दाबी नगर्नुहोस्। अनि आजसम्म जानेर फसाएको हिसाब खोज्नुपर्छ भने धुर्मुससँग खोज्नुहोस्। मैले तपाईँहरूसँग चन्दा उठाएको छैन। मैले बारम्बार 1.5 वर्ष अगाडिदेखि त्यहाँ पैसा नफसाउनुहोस् है भन्ने काम गरिरहेको छु। अब फसाएको तपाईँहरूकै जिम्मा हुन्छ। र उस्तै पऱ्यो भने धुर्मुसले त्यो सबै हिसाबको जिम्मेवारी एक दिन आफ्नो निजी खल्तीबाट तिर्नुपर्ने र तिर्न नसकेको दिन जेल जानुपर्ने अवस्था आउँछ, बिल्कुल आउँछ।
Thank you very much, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।